안녕하세요. नमस्कार। आज यो क्वेसन एन्सर सोल्युसनको श्रृङ्खलाको सेट नम्बर 12 को लिसनिङ सुरु गर्न गइरहेको छु।
안녕하십니까? 한국상업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오.
21번.
21देखि 24सम्म चाहिँ सुनेको कुरा छान्नुहोस् भनेको छ। 21मा चाहिँ के छ भने
같이, 같이,
खाच्छी भने नि त हैन, खाच्छी भनेको यो होला सँगै।
सँगै।
खाजी भनेको के हो त? भेन्टा। अनि फाजी भनेको
पाइन्ट,
पिज्जा भनेको भिसा।
पिज्जा।
त्यही भएर अरू त केही भनेन, यसले एक नम्बरको भने।
22번.
정보, 정보,
छङ्बो भनेपछि कति भयो त?
दुई नम्बर।
2 नम्बरको। छङ्बो भनेको के हो त?
सूचना।
सूचना हो नि हैन। अनि छङ्दो भनेको डट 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 जति हैन, यो हुन्छ।
जति।
अनि छङ्बु भनेको चाहिँ सरकारी कार्यालय भने जस्तो हुन्छ है, गभर्मेन्ट अफिस भने जस्तो है। अनि छङ्दु भनेको चाहिँ के हो त? अफिसको प्रमुख भन्ने हुन्छ।
प्रमुख
तर यसले अरू केही भनेन, के भन्यो त? छङ्बो भने सूचना। 그래서 정답은 2번입니다. त्यस्तै 23 नम्बर जाउँ।
23번. 침대,
छिम्दे।
침대.
छिम्दे भनेपछि के होला? यो टेबल देखाएको छ, यो चाहिँ बेन्च देखाएको छ, यो चाहिँ झ्याल देखाएको छ, यो हुने कुरा भएन। के हुने भयो त? यो 1 नम्बरको होला है।
छिम्दे।
24 नम्बरमा जाउँ।
24번. 일해요, 일해요.
इरेयो भनेको के हो त? काम गर्छ है। अब यहाँ चारवटा मध्येमा इरेयो कुनलाई भन्न मिल्ला? यसले चाहिँ मजाले बिस्तारमा सुतिरह, यसलाई त भन्न मिलेन है, काम गर्छ भन्न मिलेन।
मिल्दैन।
यसले पनि कुनै म्युजिक गेमहरू जस्तै खेलेको हो कि जस्तो देखिरहेछ हैन, त्यही भएर यसलाई पनि कामै चाहिँ त्यति भन्न मिलेन।
मिल्दैन।
अनि यसले चाहिँ भात खाइरहेछ है, भात खाएको कुरालाई काम भन्ने त काम गरेको छ भन्न मिले त मिलेन है।
मिल्दैन।
तर यसले चाहिँ कुनै अफिसको केही काम ल्यापटपमा गरिरहेको हो कि जस्तो देखिरह, त्यही भएर यो चाहिँ एन्सर हुन सक्छ है।
छ।
그래서 정답은 4번입니다.
4번입니다.
अब 25 देखि 29 सम्म जाउँ।
다음은 25번부터 29번까지 문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오.
चित्र हेरेर मिलेको उत्तरलाई छानिसियोस् भनेको छ। अब 25 नम्बरमा जाउँ, के छ?
25번.
이것은 무엇입니까?
यो कुरा चाहिँ के हो भने है,
के?
이것은 무엇입니까?
यो कुरा चाहिँ के हो? यहाँ चित्रमा देखिएको कुरा चाहिँ
1. 냄비입니다.
नेम्बी भनेको के हो?
भाँडो।
खाना पकाउने भाँडो हो। यो पकाउने भाँडो हो त?
होइन।
होइन, यो त मिलेन है।
2. 뚝배기입니다.
뚝배기입니다.
तुक्पेगी इम्निदा भनेको, तुक्पेगी भनेको त माटोबाट, माटो भन्नाले मात्रै अर्को यस्तो माटो होइन कि किटवाला जुन हुन्छ नि, किटबाट बन्ने भाँडो हो है, लाई चाहिँ के भन्छ?
बने।
तुक्पेगी भन्छ। यो चाहिँ त्यस्तै भाँडो हो, त्यही कारणले यो चाहिँ मिल्न सक्छ है।
3. 전기밥솥입니다. 전기밥솥입니다.
छङ्गी फाप्सोत इम्निदा भन्यो है। छङ्गी फाप्सोत भनेको त के हो त?
राइस कुकर।
राइस कुकर हो। त्यस्तो देखिन्छ र यो?
छैन।
देखिँदैन, यो त डाइरेक्ट रिजेक्ट गरे भइहाल्यो।
4. 프라이팬입니다. 프라이팬입니다.
फ्राइपेन हो त यो? त्यो पनि होइन है। 그래서 정답은 2번입니다. अब जाउँ हामी 26 नम्बरमा।
26번.
여기는 어디입니까? 여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो भन्यो है, यो ठाउँ देखिएको ठाउँ चाहिँ कहाँ हो?
1. 빵집입니다. 빵집입니다.
पाङचिप भन्यो एक नम्बरमा। पाङचिप भनेको के हो त? पाउरोटी, बेकरी कि त्यस्तो देखिया छ, यस्तै देखिया छ हैन, त्यही भएर यो मिल्छ होला।
पाउरोटी बेकरी।
2. 식당입니다. 식당입니다.
रेस्टुरेन्ट हो भने यो रेस्टुरेन्टमा यस्तो देखिन्छ त अगाडिपट्टि, या पाउरोटी राखेको देखिया छ, त्यसलाई चाहिँ रेस्टुरेन्ट भन्न त्यति जायज हुँदैन।
3. 극장입니다. 극장입니다.
फिल्म हल हो भन्न मिल्यो त यसलाई? मिलेन।
4. 시장입니다. 시장입니다.
अब बजारमै यो पाङचिप हुन्छ होला हुन त, तर यसलाई बजार चाहिँ भन्न मिलेन। बजार भएको भए के हुन्छ त? अरू कुरा पनि सामानहरू पनि देखिएको हुनुपर्थ्यो, त्यही भएर त्यसलाई बजार भन्नुभन्दा के भन्नु उचित हुन्छ त? पाङचिप है। त्यही भएर एन्सर चाहिँ 1 नम्बर भयो। अब जाउँ हामी 27 नम्बरमा।
27번.
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले चाहिँ के गरिरहेको छ, यो मान्छेले है, यो मान्छेले के गरिरहेको त्यो हामीले पत्ता लगाउनु पर्यो।
1. 잠을 자고 있습니다. 잠을 자고 있습니다.
सुतिरहेको छ भन्न मिल्छ र यसलाई?
मिले।
मिलेन है।
2. 인사를 하고 있습니다. 인사를 하고 있습니다.
अभिवादन गरिरहेको छ भन्न चाहिँ मिल्छ होला, किन भन्दा कोरियामा चाहिँ अभिवादन गर्ने नै के हो त? यसरी झुकेर हो, त्यही भएर यो चाहिँ मिल्छ होला।
3. 운동을 하고 있습니다. 운동을 하고 있습니다.
व्यायाम गरिरहेछ भन्न मिल्छ त यसलाई? मिल्दैन।
4. 노래를 부르고 있습니다. 노래를 부르고 있습니다.
गीत गाइरहेको छ भन्न मिल्छ र यसलाई?
मिल्दैन।
यो पनि मिलेन। 그래서 정답은 2번입니다.
2번입니다.
28번 문제입니다.
이 사람은 무엇을 하고 있습니까?
1. 우표를 사고 있습니다.
यो मान्छेले के गरिरहेको छ भने चाहिँ एक नम्बरमा चाहिँ के भन्दा उफ्यो를 사고 있습니다.
우표를 사고 있습니다.
हुलाक टिकटलाई किनिरहेको छ, किनेको जस्तो देखिन्छ र यहाँ? त्यस्तो त केही भएन।
2. 우표를 붙이고 있습니다. 우표를 붙이고 있습니다.
हुलाक टिकट टाँसिरहेको छ भने यी खाममा ल्याएर टाँसेको जस्तो देखिन्छ, त्यही भएर यो चाहिँ मिल्छ होला।
3. 편지를 읽고 있습니다. 편지를 읽고 있습니다.
चिठी लेखिरहेको छ भन्न मिलेर यसलाई?
मिल्दैन।
मिलेन।
4. 편지에 주소를 적고 있습니다. 편지에 주소를 적고 있습니다.
चिठीमा ठेगाना लेखिरहेको छ भन्न मिल्छ र?
मिल्दैन।
मिलेन। त्यही भएर एन्सर के होला त?
2 नम्बर।
2 नम्बर। त्यस्तै अब 29 नम्बरमा जाउँ।
29번 문제입니다.
여자는 무엇을 하려고 합니까?
1.
여자는 है, यहाँ चाहिँ 여자는 무엇을 하려고 합니까? भनेको केटीले चाहिँ के गर्नु पर्नेछ भनेको छ है।
옷을 사려고 합니다. 옷을 사려고 합니다.
옷을 사려고 합니다 भनेको के हो त? कपडा किन्नु पर्दछ। मिल्छ?
मिल्दैन।
मिल्दैन है।
2. 손을 씻으려고 합니다. 손을 씻으려고 합니다.
यो चित्रबाट चाहिँ यसले हात धुनुपर्छ भन्ने सङ्केत गर्छ र? मिलेन।
3. 빨래를 하려고 합니다. 빨래를 하려고 합니다.
भने ल कपडा धुनु पर्नेछ यसले भन्न चाहिँ मिल्यो, किन त कपडा बोकेर हिँडिरहेको छ, त्यो चाहिँ मिल्छ होला।
4. 샤워를 하려고 합니다. 샤워를 하려고 합니다.
भनेको नुहाउनु पर्नेछ भन्ने केही सङ्केत गर्छ र यो चित्रले? गर्दैन। 그래서 정답은 3번입니다।
3번।
अब जाउँ हामी 30 देखि 33 सम्म।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर मिलेको उत्तरलाई छान्सियोस् भनेको छ।
30번. 리안 씨는 제주도에 가본 적이 있어요?
के भने त? रियानजी चाहिँ छेजुदो गई हेर्नु भएको अनुभव छ भने।
6।
리안 씨는 제주도에 가본 적이 있어요?
रियानजी चाहिँ छेजुदो गई हेर्नु भएको अनुभव छ भनेर सोधेपछि त्यसमा एन्सर चाहिँ के मिल्ने हुन्छ होला त? हेर्नु त। आनियो आजु छोआसयो होइन, ज्यादै राम्रो थियो।
ज्यादै राम्रो।
मिल्छ?
मिल्दैन।
यो त भन्नै मिलेन। आनियो थासी खागो सिफयो होइन, फेरि जान चाहन्छु।
मिल्दैन।
मिल्छ? मिलेन होला यो पनि। ने इबनन छौमिएयो, हजुर यो चोटिमा चाहिँ पहिलोचोटि हो भनेपछि त अब जानै बाँकी भयो नि त है, त्यही भएर यो पनि मिलेन। ने मेपन खाबासयो, हजुर कतिचोटि गई हेरेँ होइन, केहीचोटि चाहिँ म गई हेरेँ भन्ने कुरा चाहिँ यो चाहिँ मिल्छ होला है।
मिल्छ।
31번. 상 차리는 것을 좀 도와줄까요? 상 차리는 것을 좀 도와줄까요?
के भनेको त यो? टेबलमा खानेकुरा मिलाउने कुरा चाहिँ यसो सहयोग गरिदिउँ होला भनेर एक पक्षले सोध्यो, अर्को पक्षले चाहिँ के भन्छ होला त? ने हजुर साङल छिवया गेसयो भनेको हजुर टेबल हटाउनु पर्छ भनेको, टेबलमा भएको सामान हटाउनु पर्छ, मिल्छ र?
मिल्दैन।
यो त मिलेन। ने उम्सिगल छाङबानेसयो, हजुर खानेकुरा तयार गरे, तयार पारे, मिल्छ?
मिल्दैन।
यो पनि मिलेन है। आनियो शिक्षानुन मासिके धसेयो होइन, खानेकुरा चाहिँ मिठो गरी लिनुहोस्, ग्रहण गर्नुहोस्, मिल्छ?
मिल्दैन।
यो पनि मिलेन। आनियो खुम्बाङ था एकदुन्यो भन्यो है, होइन त्यस्तो मिलाउनु पर्दैन भने जस्तो भयो। खुम्बाङ भनेको उति नै खेरै अहिले भर्खरै मैले सबै
गरिसक्यो।
मिलाइसकेकोले हो नि त, गरिसकेकोले हो नि त भने होइन, यो चाहिँ भन्न मिल्ला होइन। रहेछ 정답은 4번입니다। अब जाउँ हामी 32मा।
2번.
수루 씨, 내일 시간 있어요? 수루 씨, 내일 시간 있어요?
सुरुजी भोलि समय छ भनेर सुरुलाई सोधेपछि सुरुले एन्सर के दिन्छ होला त हेर्नु त। ने हजुर छ भने आज फापास मोमनायो भने ज्यादै व्यस्त भएर भेट्न सक्दिन।
सक्दिनँ।
मिल्छ होला? भेट्न सक्नुहुन्छ कि नै भनेर सोधेको त होइन नि, समय छ कि नै भनेर सोधेको। ने हजुर समय छ, सिबेस सुइरगो हमनिदा, त्यही भएर घरमा आराम गर्नु पर्ने छ। मिल्छ?
मिल्छ होला, मिल्छ होला।
मिल्छ जस्तो छ है। अनि ने हजुर यन्जाङ खुल्लो हाल गयो, हजुर समय छ अरे, अनि फेरि काममा जानुपर्ने जस्तो कुरा गर्यो अहिले त होइन, मिल्छ र? थप ओभर टाइम काम गर्नुपर्ने छ भने मिल्छ त?
काममा
मिलेन है। ने हजुर छ भन्यो, छिङ्गुदुलग्वा याक्सोगी इसयो भनेपछि त समय नै छैन त उसको है, भनेपछि यो पनि मिलेन।
वार्ता गरे मिल्दैन।
그래서 정답은 2번입니다. अब 33 नम्बरमा जाउँ।
33번.
여보세요? 김수미 과장님 좀 바꿔주세요. 여보세요? 김수미 과장님 좀 바꿔주세요.
हेलो, किमसुमी म्यानेजरज्यूलाई यसो फोन दिनुहोस् भनेको नि त होइन। अब भनेर त्यसरी फोन दिन पठाएपछि अब एन्सर चाहिँ के मिल्छ होला त हेर्नु त, त्यसरी मिल्ने। ख्वाजाङनिमी छाखाको छिन्जरेयो है, म्यानेजरज्यू चाहिँ के हुनुहुन्छ अरे? असल र दयालु हुनुहुन्छ। मिल्छ र यो?
मिल्दैन।
मिलेन। मियाने हो, माफ गर्नुहोस्, फाकुल सुनुन अप्सयो भन्न मिल्ला त?
मिल्दैन।
त्यो फोन त उहाँलाई दिन मिल्दैन भन्न मिल्छ र?
मिल्दैन।
किन भन्दा त्यो जुनियर स्टाफ हो फेरि होइन, जुनियरलाई नै हो यसरी हराउने, किन भन्दा फोन रिसिभ कसले गर्छ? जुनियरले। दिन मिल्दैन तपाईँको फोन भन्नु मिल्छ र?
मिल्दैन।
मिलेन यो पनि है। पाल्ली फाक्वा छुमेन छोत्थाको सेङ्गा खेसयो, सेङ्गा खेयो भनेको छिट्टै त्यो फोन चाहिँ उहाँलाई दियो भने राम्रो हुन्छ भनेर सोचाइ राखेको छु भनेर बस्ने त मिल्छ? मिलेन है।
मिल्दैन।
मियाने हो, माफ गर्नुहोस्, आक्का फाक्के नागा सयो, माफ गर्नुहोस् एकैछिन पहिला उहाँ चाहिँ बाहिर निस्किनु भयो भन्न चाहिँ मिल्छ।
मिल्छ।
그래서 정답은 4번입니다.
4번입니다.
अब जाउँ हामी 34 देखि 35 सम्म।
다음은 34번부터 35번까지의 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번,
오늘 페인트 작업을 처음 해봤지요? 어땠어요? 오늘 페인트 작업을 처음 해봤지요? 어땠어요?
आज पेन्टिङ गर्ने काम चाहिँ तपाईँले पहिलोचोटि गर्नुभएको हो कि कस्तो लागेछ तपाईँलाई भन्यो होइन। तर अब हामीले त के हो त, यो कुरा सुनेर इयजिनन माल भने नि त त्योसित सन्दर्भ जोडिने जुनसुकै कुरा भए पनि छान्नु पर्यो हामीले होइन। अब हेर्नु त के हुन्छ, नुक्के काजी इरेसयो भनेको हो त अबेरसम्म ढिलोसम्म चाहिँ काम गरे, मिल्छ?
मिल्दैन।
यो त मिलेन। आजु मासी सयो ज्यादै मिठो छ, मिल्छ?
मिल्दैन।
यो पनि मिलेन। सेङ्गाकपोदा सुयसयो भनेको सोचेको भन्दा चाहिँ सजिलो भयो भन्यो होइन, मिल्छ?
मिल्छ।
त्यस्तै थियो त्यो काम भन्ने भयो नि त यसले त होइन, त्यही भएर यो चाहिँ मिल्छ होला। अनि पेन्ट छाकाबुल हाल गयो, पेन्टिङको काम गर्नेछु, गरिसकेपछिको सोधे जस्तो कुरा भइरहेको थियो त्यहाँ त होइन, अब गर्नेछु भनेर मिल्छ त? मिलेन। 그래서 정답은 3번입니다. अब जाउँ हामी 35मा।
35번,
오늘 작업은 얼마나
भयो भनेर सोधे। भनेपछि अब हेर्नु त के चाहिँ मिल्छ होला? अझै सिजाखार्यको हो, हिजो सुरु गर्नु पर्ने छ। हिजो सुरु गर्नुपर्ने छ, मिल्छ त?
मिल्दैन।
मिलेन, यो त ग्रामरै मिलेन हैन। अनि ओन युइरास सुयसयो, आज चाहिँ बिदाको दिन भएर आराम गर्ने, मिल्छ?
मिल्दैन।
यो पनि त्यति मिल्ने जस्तो देखिएन है। छम्सी सुइको छागबुल एयो, एकैछिन आराम गरेर काम गर्छु, मिल्छ?
मिल्दैन।
यो पनि मिलेन होला है। सुमुन फादुन गसी था कन्नासयो भनेको अर्डर लिएको कुरा चाहिँ सबै सकियो भन्यो है।
सकियो।
जति अर्डर ल्याएको थिएँ त्यति चाहिँ सबै सकियो भने कति काम सकियो, कति सम्पन्न भयो काम भनेको थिएँ नि त। अर्डर लिएको काम जति मैले यहाँ ल्याएको थिएँ त्यति सबै सकियो भन्ने खालको कुरा भयो।
सकियो।
यो चाहिँ मिल्छ होला है।
मिल्छ।
그래서 정답은 4번입니다.
4।
अब जाउँ हामी 36 देखि 37 सम्म चाहिँ।
다음은 36번부터 37번까지의 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
36 देखि 37 सम्म चाहिँ राम्ररी सुनेर सुनेको विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ नि त है। भनेपछि अब हामीले त्यो वार्तालाप सुन्नु पर्यो अनि त्यससँग मिल्ने कुरा
36번. 뚜안 씨, 체육대회를 언제 해요?
1월 26일이라고 들었어요.
뚜안 씨, 체육대회를 언제 해요?
1월 26일이라고 들었어요.
के भन्यो त? के अरे छेउ भनेको के हो त? एथलेटिक्स प्रतियोगिता चाहिँ कहिले हुने कुरा छ भन्यो होइन। अनि केटाले चाहिँ के भन्छ त? यो चोटिको पहिलो महिनाको 26 गते हुने कुरा छ भन्यो उसले होइन। भनेपछि कुन चाहिँ हुने भयो त?
2 नम्बर।
2 नम्बर मिल्ला हैन। यो अब यो त पहिलो महिनाको 16 गते हो, यो दोस्रो महिनाको 26 गते हो, यो दोस्रो महिनाको 16 गते हो।
16।
यिनीहरू मिल्ने कुरा भएन है। ल अब जाउँ हामी 36मा।
37번. 이 수저 한 세트에 얼마예요?
5,700원이에요.
이 수저 한 세트에 얼마예요?
5,700원이에요.
이 수저 한 세트에 얼마예요 भने यो सुज भनेको चम्चा चपस्टिकको सेट हो नि त हैन। सुज सेट भनेको त्यो चाहिँ एक सेटको कति हो भनेर सोध्यो हैन। अनि उसले मूल्य कति बतायो त? ओछन सिल्पेगोनियो भने हैन 5700 वान।
5,700।
अब हेर्नु त 5700 वान त यहाँ पनि छ, यहाँ पनि छ है। त्यहाँनिर अलिकति लिसनिङ सुन्दा हामीले मिस्टेक गऱ्यौँ भने चाहिँ के हुन्छ त? बिग्रिन्छ है। जस्तै यहाँ सुगन भनेको छ, यहाँ सुगन भनेको छ है। सुगन भनेको के हो? टावेल हो।
टावेल।
टावेलको सोधेको हो त उसले? होइन। भनेपछि त यो त रिजेक्सनमा परेको हो नि त, यो त रिजेक्सनमा परेको हो त यो दुइटै हैन। यसको त सोधेकै होइन। अब यहाँ चाहिँ के छ त? ओछन युक्तेगन छ, यो पनि मिल्ने कुरो भएन। अनि ओछन छिल्पेगन चाहिँ यसले भनेको थियो, त्यही भएर यो एन्सर हुन्छ है। अब जाउँ हामी 38 देखि 40 सम्म है।
다음은 38번부터 40번까지의 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
38देखि 40 सम्म चाहिँ के हो त? कुराकानी सुनेर अनि मिलेको उत्तरलाई छान्सियोस् भनेको छ।
38번.
주말 잘 보냈어요?
네. 일요일에 복지센터에서 미용교육을 받았어요. 미용사 자격증을 따고 싶어서요.
정말요? 거기 자동차 정비사 교육과정도 있어요?
복지센터 홈페이지에서 찾을 수 있을 거예요. 지금 같이 찾아봐요.
주말 잘 보냈어요?
네. 일요일에 복지센터에서 미용교육을 받았어요. 미용사 자격증을 따고 싶어서요.
정말요? 거기 자동차 정비사 교육과정도 있어요?
복지센터 홈페이지에서 찾을 수 있을 거예요. 지금 같이 찾아봐요.
ल, यहाँ चाहिँ के छ त भने सप्तान्त राम्ररी बिताउनु भयो भनेर कसले सोधे त? केटाले, होइन?
केटाले।
अनि केटीले के भन्छ त? हजुर राम्ररी बिताएँ भने। अनि के भन्छ त? आइतबारमा चाहिँ गएर त्यो फोक्चिगन कल्याणकारी संस्थाकोले आयोजना गरेको त्यो ब्युटिसियनको ट्रेनिङ चाहिँ लिएँ, होइन? मैले चाहिँ त्यो ब्युटिसियनको तालिम लिएर चाहिँ त्यसको प्रमाणपत्र लिन चाहन्छु, त्यही भएर हो भने, होइन? अनि केटाले पनि अब इन्ट्रेस्ट राख्यो फेरि त्यति भनिसकेपछि, ए त्यस्तो हो र, त्यहाँ चाहिँ गाडी बनाउने टेक्निसियनको तालिम पनि लिन सकिन्छ भनेर इन्ट्रेस्ट देखायो। त्यो त होम पेजमा गएर तपाईँले निवेदन दिनुभयो भने त्यो लिन सब मिलिहाल्छ नि भनेर केटीले बताए है। 이야기를 듣고 맞는 것을 고르십시오. कुराकानी सुनेर मिल्ने कुरालाई छानिसियोस् भनेको छ नि त, है। अब हेर त यहाँ चाहिँ मिल्ने कुरा के हुन्छ होला त? 여자는 미용사 자격증을 땄습니다 भनेको लिइसकिन्छ, लिइसकेको छ र?
लिइसक्यो। छैन।
छैन, लिनै बाँकी छ, उसले लिने चाहना पो हो त, होइन? अनि 남자가 자동차 정비 교육을 받고 싶어 합니다 भनेको त केटाले गाडी बनाउने टेक्निसियनको तालिम लिन चाहना गरेको छ भन्ने चाहिँ मिल्छ नि त, होइन?
मिल्छ।
चाहना त गरिरहेको थियो नि त, त्यहाँ उसले भन्ने बित्तिकै ओहो म पनि जान्छु भनेर भनिरहेको थियो नि त, होइन? अनि 여자는 남자와 같이 भने केटीले चाहिँ केटासँग सँगै 복지센터에 갔다 왔습니다 भने कल्याणकारी संस्थामा गएर आई केटी भन्न मिल्छ र?
मिल्दैन।
मिलेन नि, उसले बल्ल त थाहा पायो केटाले, होइन? भनेपछि के हो त यो?
मिल्दैन।
मिलेन है। अनि त्यस्तै 4 नम्बरमा चाहिँ 복지센터 홈페이지에서 भनेको त्यो कल्याणकारी संस्थाको होम पेजबाट 교육을 받을 수 있습니다।
होम पेज।
त्यही होम पेजबाटै तालिम लिन पाउने हो र?
आएन।
होइन नि, त्यहाँबाट त निवेदन पो दिने हो त, होइन? तालिम लिन सकिने त होइन नि त। 그래서 정답은 2번입니다.
2번입니다.
39번.
자판기에 돈을 넣었는데 음료수가 안 나와요.
반환 버튼은 눌러봤어요?
네, 그래도 소용없어요.
그럼 1층 사무실에 물어보세요. 자판기 관리인 전화번호를 가르쳐 줄 거예요.
자판기에
बुझिहाल्यो?
बुझ्यो।
रोकेर बताइदिनु पर्छ? पर्दैन, होइन?
돈을 넣었는데 음료수가 안 나와요.
반환 버튼은 눌러봤어요?
네, 그래도 소용없어요.
그럼 1층 사무실에 물어보세요. 자판기 관리인 전화번호를 가르쳐 줄 거예요.
ल, के भन्यो त भने केटाले चाहिँ के भन्यो त, त्यो छापाङ्गी भनेको के हो त? अटो भेन्डिङ मेसिन हो नि। अटो भेन्डिङ मेसिनमा पैसा चाहिँ छिराएँ तर त्यहाँबाट जुसै आउँदैन त भन्यो, होइन? अनि केटीले के सिकाइ त भन्दा त्यो फिर्ता पैसा रिटर्न आउने बटन थिचिस् त भनेर सोधे, होइन? थिचेको, तर त्यो बटन थिचे पनि केही त्यसले प्रतिक्रिया चाहिँ आएन, प्रतिक्रियै दिएन त्यसले केही पनि भन्यो के, होइन?
आएन।
त्यसो हो भने पहिलो तलामा रहेको अफिसमा गएर चाहिँ सोधी हेर्नुहोस्, त्यहाँ चाहिँ के हुन्छ त, त्यहाँबाट चाहिँ यो छापाङ्गी बनाउने रेखदेख गर्ने जुन मान्छे हो त्यसको फोन नम्बर त्यहाँ बताइदिन्छ भनेर केटीले सिकाइ। अनि अब त्यो त्यहाँ जान्छ होला केटो, होइन? भनेपछि अब हेर्नु त यहाँ चाहिँ 대화 후 자가 제일 먼저 무엇을 하겠습니까 भने नि त। वार्तालापपछि केटाले सबैभन्दा पहिला के गर्नेछ भने नि हैन। ल हेर्नु त, 자판기에 돈을 넣습니다। त्यो अटोमेटिक मेसिनमा चाहिँ पैसा राख्यो, मिल्छ र?
पैसा। मिल्दैन।
अब गर्ने काम बताइरह, राखिसकेको के काम हैन। अनि 자판기에 파는 버튼을 누르겠습니다 हैन। त्यो अटो भेन्डिङ मेसिनको फानन बटन भनेको त त्यो फिर्ता पैसा दिने बटनलाई नुरुगेसुम्निदा भनेको थिच्ने छ।
अँ,
अब थिच्ने, पहिले थिचिसकेको थियो त्यो त हैन, थिच्दा पनि त्यसको प्रतिक्रिया केही पनि आएन हैन।
उम्,
अब थिच्छ र त्यसले थिच्दैन, त्यसको त केही नतिजा त आइसक्यो, थिचेर केही भएन हैन।
थिच्दैन।
अनि त्यस्तै इल्छुङ सामुसिरे खास सिङ्गो हागे सुम्निदा भनेको त त्यहाँ एक तलामा रहेको अफिसमा गएर त्यसले उजुरी गर्नेछ भन्ने कुरा चाहिँ मिल्छ
गर्नेछ।
मिल्छ।
होला, किन भन्दा रिपोर्टिङ त्यही गर्ने हो नि त उसले गएर हैन। त्यस्तो चाहिँ यो मिल्छ कि जस्तो लाग्यो। छापाङ्गी ख्वाल्ली नेगे छन आगे सुम्निदा, त्यो त गर्छ होला गर्न त, तर सुरुमा त यो गर्दैन नि त, पहिला त्यहाँ गएर रिपोर्टिङ गर्ने हो, उसलाई रिपोर्ट यस्तो यस्तो भयो भनेर बताउनु पर्यो नि त त्यहाँ अफिसमा हैन। त्यही भएर पहिलो काम चाहिँ यो हुन्छ, यो दोस्रो काम हुन्छ है, यो सेकेन्ड नम्बरमा गर्ने काम हो हैन।
उम्,
त्यहाँबाट उसले फोन नम्बर बताउला अनि त्यसपछि गर्ने हो हैन, अथवा अरूले त्यहाँबाट केही समाधान पनि निकाल्छ कि हैन।
अँ,
त्यही भएर पहिलो काम चाहिँ यो हो, त्यही भएर एन्सर चाहिँ यो हुने भयो है।
उम्,
त्यस्तै अब जाउँ हामी फेरि 40 नम्बरमा।
40번.
저는 공장에서 프레스 작업을 하고 있어요. 프레스 기계는 좀 위험하지만 작동하는 방법을 잘 알고 안전하게 사용하면 사고를 줄일 수 있어요. 일할 때 딴 생각을 하거나 안전수칙을 지키지 않으면 크게 다칠 수 있으니까 조심해야 해요. 전에 저도 다친 적이 있는데요. 정말 한순간이었어요. 저는 공장에서 프레스 작업을 하고 있어요. 프레스 기계는 좀 위험하지만 작동하는 방법을 잘 알고 안전하게 사용하면 사고를 줄일 수 있어요. 일할 때 딴 생각을 하거나 안전수칙을 지키지 않으면 크게 다칠 수 있으니까 조심해야 해요. 전에 저도 다친 적이 있는데요. 정말 한순간이었어요.
यहाँ चाहिँ के भनेको भने प्रेस मेसिनमा मैले काम गर्छु हैन। प्रेस मेसिन चाहिँ एकदमै खतरा हुने भएकोले हैन, एकदम गरुङ्गो हुने भएकोले त्यो चाहिँ चलाउने बेलामा चाहिँ सुरक्षा सम्बन्धी नियमहरूलाई राम्रोसित बुझेर अनि त्यसको पालना गर्यो भने चाहिँ दुर्घटनालाई कम गर्न सकिन्छ।
उम्, मिल्दैन।
अनि पहिला मलाई पनि पहिला यसमा चोटपटक लागेको थियो हैन, मलाई त्यसरी चोट लागेको अनुभव छ।
उम्,
त्यही भएर चाहिँ त्यो हुने बेलामा के हो त एकदमै छोटो समयमै निमेषमै भयो, मैले थाहै नपाउँदै फ्याट्टै भइहाल्यो है।
उम्, 안
के हो त? अनि अरू केही सोचाइ चाहिँ गर्यो भने काम गर्ने बेलामा अरू नै केही मिठो मिठो खालको स्विट ड्रिममा डुब्यो भने के हुन्छ त?
त्यस्तो खालको दुर्घटना।
त्यस्तो दुर्घटना हुन सक्छ भन्ने कुरा पनि यसले बतायो होइन त। ल अब हेर्नु त, यी नामजानन् भनेको यो केटाले चाहिँ छिकुम मोसुल आगो इस्मिका अहिले के गरिरहेको छ त, यो वार्तालापको क्रममा के गरिरहेको छ भन्नु पर्यो है। खिके छाक्तोङ आगी छने भनेको मेसिनलाई प्रयोग के भन्छ सञ्चालन गर्नुभन्दा अपरेट गर्नुभन्दा पहिले होएजन सिखीको भनेको के त घुमाउँदै घुमाउँदै त्यो मेसिनलाई घुमाउँदै घुमाउ हैन।
अगाडि।
सिकीको सुनिता भनेपछि के हो त घुमाइरहेको छ।
छ।
मिल्छ र?
मिल्दैन।
मिलेन। यजाएगे थोवा जुगो सुनिता भनेको केटीलाई सहयोग गरिरहेको छ भने केटी त्यहाँ बोलेकै पनि सुन्ने छैन हैन, के सहयोग गरे होला र हैन।
छैन।
खिके छाक्तोङ पबे ध्यान भनेको मेसिनलाई सञ्चालन गर्ने तरिकाको बारेमा सल्लङ आगो सुनिता व्याख्या गरिरहेको छ भन्ने कुरा चाहिँ मिल्छ? अलिअलि मिल्ला मिल्ला जस्तो चाहिँ देखियो यो है। अब हेर्नु है, 기계 작동할 때 भनेको त मेसिन प्रयोग गर्ने बेलामा 주의할 것을 알려주고 있습니다।
मेसिन
त्यो बारेमा चाहिँ जानकारी गराइरहेको छ भनेपछि कुन चाहिँ मिल्ला त यो दुईटा मध्ये?
चारकै मिल्ला।
चारको बेसी मिल्यो नि त होइन। त्यसले व्याख्या गरेको भन्दा पनि होसियारी गर्ने कुरालाई अझै फोकस गरिरहेको थियो होइन।
फोकस गरेर।
तर यो पनि मिल्ला मिल्ला जस्तो त लाग्छ हामीलाई होइन, किन भन्दा मेसिन सञ्चालन गर्ने तरिकाको बारेमा व्याख्या गरिरह भन्ने तरिकै त ठ्याक्कै त बताएन नि त यसले, तर हामी कन्फ्युज चाहिँ हुन सक्छौँ त्यहाँनिर है।
व्याख्या
किन भन्दा तरिकै त त्यसले ठ्याक्कै यस्तो गरेर यसो गर्नुहोस्, पहिलो सुरुमा यो बटन थिच्नुहोस् अनि यो बटन थिच्नु, यो त भनेन नि त।
भनेन।
त्यही भएर यो चाहिँ मिल्दैन कि यो चाहिँ के हो त, मेसिनलाई सञ्चालन गर्ने बेलामा होसियारी गर्ने कुरा चाहिँ यसरी होसियारी गर्नुपर्छ है, नत्र चाहिँ एक्सिडेन्ट हुन सक्छ भन्ने पो कुरा बताएको थियो त होइन। त्यही भएर के हुन्छ त एन्सर चाहिँ 4 नम्बर हुन सक्छ है।
चार।
यो सबै मैले यो क्वेसनहरू चाहिँ इक्जाममा आएको सेटहरूको आधारमा तयार पारेको हो र यस्तै यस्तै सेटहरू फेरि रेगुलर यो श्रृङ्खला चाहिँ जारी रहोस् भन्ने चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।